48 सालमा हामीले सरकार बनायौँ, 15 सालपछि एकैचोटि 48 सालमा बनेको हाम्रो सरकार। त्यो बेलामा हाम्रो नीतिमा, नेतृत्वमा हामीले 15 सालको निरन्तरता दिएको भए माओवादीले जुन हिंसाको रडाको नेपालमा मचायो त्यो मचाउने अवस्था आउँदै आउँदैन थियो। माओवादीको साहित्य पल्टाएर हामीले पढ्यौँ भने के पाइन्छ भने खास गरिकन यो हाम्रो मगरातको त्यो भेगमा गएर सबै ठाउँमा घुमेर जाँदै गर्दाखेरि कहाँबाट सुरु गरेको पाइन्छ, दृष्टिकोण पुरै लेनिनवादी छ, दृष्टिकोण पुरै आदिवासी जनजाति विरोधी छ मान्यताका हिसाबले, तर रणनीतिक हिसाबले कसलाई परिचालन गर्ने भन्ने छ भने आदिवासी जनजातिलाई परिचालन गर्ने भन्ने छ, एकदम प्रष्टसँग छ। दृष्टिकोण लेनिनवादी छ, दृष्टिकोण आदिवासी जनजाति विरोधी छ मान्यताका हिसाबले, किनकि नेपालभित्र विविधता छ, सबै जात जातिलाई समेट्नुपर्छ भन्ने मान्दै मान्दैन, एउटा सुप्रिमो हुन्छ भन्ने मान्दछ र तर रणनीतिक हिसाबले आदिवासी जनजाति परिचालन गर्नुपर्छ भन्ने मान्छ, ठान्छ र त्यो परिचालन गर्नका निम्ति एउटा उर्वर भूमि त्यो बेलामा बन्यो। किन हामीले 15 सालको आफ्नै कुरालाई निरन्तरता दिने कुरामा चुक्यौँ। हामीले यसलाई हेर्नै पर्छ, विवेचना गर्नै पर्छ।